एमाले संसदमा निरन्तर अवरोध गर्दै आइरहेको छ। प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गर्न राष्ट्रिय जनता पार्टी नेपालको बैठक पनि बसिरहेको छ। बैठकमा देउवालाई समर्थन गर्न आग्रह गर्दै कंग्रेसले हिजो पठाएको पत्रबारे छलफल भइरहेको बताइएको छ। सरकार बनाउनका लागि आवश्यक समर्थन पुगिसकेको र राजपाको मत निर्णायक नहुने अवस्थामा तत्काल समर्थन गर्ने या नगर्ने भन्नेमा राजपामा विवाद रहेको छ। आफ्ना माग सम्बोधन गरी संविधान संशोधन गर्न आगामी सरकार तयार भए सरकारमै सहभागी समेत हुनुपर्ने आवाज राजपामा उठेको छ। देउवालाई नयाँ प्रधानमन्त्री बनाउन सहयोग गर्ने कि नगर्ने भन्ने निर्णय गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक पनि बसिरहेको छ। देउवाले सरकारमा सहभागी हुन आग्रह गरेपछि यसबारे निर्णय गर्न राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक बसेको हो। दर्शकवृन्द, प्रधानमन्त्री चयनका लागि आज बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको छ। यही विषयमा जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता पुण्य धमला। पुण्य, प्रधानमन्त्री चयनका लागि आज बिहान बोलाइएको संसद बैठक स्थगित गरिएको छ, यस विषयमा थप जानकारी गराउनुहोस्।
मञ्जुला, पक्कै पनि 11 बजेका लागि जुन प्रधानमन्त्री चयनका लागि संसद बैठक बोलाइएको थियो, सो बैठक नेकपा एमाले यथास्थितिमा जुन चितवन मतगणना प्रकरणको विषय उठाएर संसद बैठक चल्न नदिने भनेर जानकारी गराइसकेपछि सहमति खोज्नका निम्ति नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका जुन सत्तारूढ दलहरूले केही समयपछि 3 बजे बैठक बस्ने र त्योभन्दा अगाडि सहमतिको प्रयास गर्ने, तीन दलका शीर्ष नेताहरू बसेर एउटा सहमति खोज्ने भनेर हामीले जानकारी प्राप्त भएका छौँ, जानकारी प्राप्त गरेका छौँ। र यो बिचमा हामीले विभिन्न दलका नेताहरूसँग कुराकानी पनि गरेका थियौँ। नेताहरूले जुन सहमतिको लागि प्रयास गर्नको लागि 1 बजे बैठक बस्ने, शीर्ष नेताहरूबीच बैठक बस्ने र त्यसबाट सहमति जुटेपछि 3 बजे संसद बैठक फेरि बस्ने भनेर हामीलाई जानकारी गराएको छ। हाम्रो अगाडि नेकपा माओवादी केन्द्रका नेता सांसद गिरिराज मणि पोखरेल हुनुहुन्छ। हामी उहाँसँग यो अवरोध कसरी उत्पन्न भयो र आगामी प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्छौँ। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
हस्, धन्यवाद।
जस्तै 11 बजेको लागि बैठक बोलाइएको थियो, भित्र कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्यो, फेरि 81 बैठक अवरोध भएको कुरा आयो। के भयो, किन अवरोध गरियो?
तपाईँले अघि जानकारी गराइसक्नु भएको छ। अब प्रतिपक्षी दलको तर्फबाट केही विषयहरूलाई जो उठाउँदै आउनुभएको थियो, त्यही कारणले नै अहिले चल्न नसकेको हो। अब अहिले केही समयपछि फेरि प्रमुख दलहरूको बिचमा अहिले वार्ता हुँदैछ। अब मूल रूपमा भरतपुरको विषयमा निर्वाचन आयोगले को क्षेत्रभित्रको विषय भएको कारणले यो संसद चाहिँ प्रभावित गरिराख्नुपर्ने आवश्यकता पनि थिएन। ठिक छ, अब प्रतिपक्षी दलले संसदको ध्यान आकृष्ट गराउन खोज्यो, त्यसलाई पनि अन्यथा रूपमा नल्याउँ, तर निर्वाचन आयोगले त्यसबारेमा एउटा निर्णय गरिसकेको परिवेशमा संसद चाहिँ अहिले अवरोध गरिराख्नु उपयुक्त छैन भन्ने सवालमा चाहिँ कुरा भइ नै राखेको छ। अनि अहिले एउटा सहमतिबाटै अगाडि बढौँ भनेर 3 बजे फेरि यो प्रक्रियालाई अगाडि बढाउने गरी छलफल भएको छ। मलाई विश्वास छ कि अब प्रतिपक्षी दलले यो विषयमा अप्ठ्यारो पार्दैन,
भनेपछि यो बिचमा तीन दलका शीर्ष नेताहरू बसेर छलफल गर्ने, एउटा सहमतिको बिन्दुमा पुग्ने, त्यसपछि संसद बैठकलाई सुचारू गर्ने, यो सहमति जुट्नेमा विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु निश्चितै रूपमा।
के बैठक बस्छ अब तीन दलका शीर्ष नेताहरू?
अब बस्नुहुन्छ, अहिले 1 बजेदेखि बस्नुहुन्छ र अब उहाँहरूका अरू कुनै मागहरू छन् भनेदेखि त्यो कुरालाई पनि उहाँहरूले प्रष्टसँग राख्नु पर्यो। भरतपुरको विषयलाई लिएर यो अर्को सरकार गठनको प्रक्रियालाई अवरोध गर्न व्यवहारिक ढङ्गले पनि मिल्दैन।
जस्तै यहाँहरूकै पार्टी सत्तामा छ, सरकारमा छ, अब चाहिँ वेटिङ प्रधानमन्त्रीका रूपमा रहेको नेपाली काङ्ग्रेस तपाईँहरूलाई समर्थन गरिरहेछ। सहमतिका लागि भरतपुर घटनालाई लिएर एमाले अवरोध गरिरहने भने निर्णय लियो भने कसरी अगाडि बढ्छ, के हुन्छ त्यसको प्रक्रिया?
छैन, अहिले त्यही विषयमा नि निश्चित रूपमा उहाँहरूको अड्डी रहिराखो भनेदेखि फेरि त्यसबारे सोच्नुपर्छ, किनभने अहिले पनि काम चलाउ सरकारले आवश्यक निर्णयहरू गरिराखेको छ। मुख्य कुरा चुनाव गराउनु पर्नेछ।
प्रधानमन्त्रीले राष्ट्रको नाउँमा सम्बोधन गरेर राजीनामा दिइसकेपछि अर्को सरकार गठनको सन्दर्भमा संसदले पनि प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा त्यो ढङ्गले चाहिँ उहाँहरूले अप्रजातान्त्रिक अथवा चाहिँ यो संसदीय प्रक्रिया विपरीत ढङ्गले जानुहुन्छ जस्तो मलाई लाग्दैन। अब यी कतिपय अहमहरूका प्रश्नहरू पनि छन् यसभित्रपट्टि, तर अब निर्वाचन आयोगले त्यसबारेमा आफ्नो एउटा धारणा सार्वजनिक गरिसकेपछि फेरि यसलाई प्रभावित गर्न मिल्दैन। उहाँहरूको एउटा सवाल चाहिँ के छ भन्दाखेरि विगतमा भन्दा अलि भिन्न ढङ्गले यो कार्यविधि अगाडि बढाइयो भन्ने उहाँहरूको गुनासो पनि छ। मलाई के लाग्दछ भने स्वाभाविक प्रक्रियालाई अगाडि बढ्न नदिएपछि संसद चुप लागेर बस्दैन, होइन? उहाँहरूले पनि सम्झिनुपर्छ। हिजो उहाँहरू नेतृत्वमा भएको बेलामा निकास दिनलाई कसरी कदमहरू चाल्नु भएको थियो भन्ने कुरालाई। त्यही कारणले अहिले त्यो स्थितिमा पनि फेरि सरकार गठनको प्रक्रियाबारे कसरी जाने भनेर सत्तारूढ अहिले पार्टीहरूको बिचमा फेरि एउटा समझदारी बनाउनुपर्छ। तर यो अब संसदको क्षेत्रभित्र भएको कारणले सभामुखले पनि यसमा पहल लिइराख्नु भएको हुनाले मलाई लाग्दछ कि आजै सहमति हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बैठक स्थगित भएको र प्रमुख नेताहरूबीच बैठक बसेर एउटा सहमतिमा पुग्ने, त्यसपछि आजै संसदको प्रक्रियाबाट प्रधानमन्त्री चयन हुने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। के हुन्छ, आजै प्रक्रिया अगाडि बढेर प्रधानमन्त्री चयनको प्रक्रिया पनि टुङ्गिन्छ वा दलहरू फेरि विवादमै रुमलिन्छन्, यसको लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। अन्जुला।
धन्यवाद पुण्य। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पुण्य धमला। संसद सुचारू गर्ने विषयमा कार्यव्यवस्था परामर्श समितिमा दलहरूबीच सहमति जुट्न नसकेपछि प्रधानमन्त्री चयनका लागि आज बिहान 11 बजे बोलाइएको संसद बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। सोही विषयमा जानकारी गराउँदै अब बाँकी खबर। चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदानको निर्णय गर्न निर्वाचन आयोगलाई एक साता लाग्यो, तर बल्ल तल्ल एक सातामा गरेको निर्णयमा पनि सबैको सहमति हुन सकेन। सत्तारूढ दलको तालमेल र प्रतिपक्षी दलको कडा टक्करका बीच भइरहेको मतगणना विवाद संसद र सडकमा पुगेको छ। यही विषयमा भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा मतपत्र च्यातिएपछि मतगणना स्थगित भएको थियो। निर्वाचन आयोगले पुनः निर्वाचन गर्न भनेपछि एमाले त्यसमा असन्तुष्ट जनाएको छ। अहिले भरतपुर महानगरपालिकामा विरोध र्याली, एमाले विरोध र्याली निकालेको छ। सोही विषयमा थप जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, अहिले भरतपुर महानगरपालिकामा मतगणनाको विषयलाई लिएर एमाले विरोध र्याली निकालेको भन्ने खबर आएको छ। यस विषयमा थप जानकारी गराउनुहोस्।
धन्यवाद अन्जुला। यतिखेर हामी चितवनको अति व्यस्त बजार नारायणगढको पुलचोकमा रहेका छौँ र यो पुलचोकमा नेकपा एमाले गएका दिनमा जस्तै आज पनि विरोध र्यालीको आयोजना गरेको छ। हिजो जब निर्वाचन आयोगले भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्णय गर्यो, त्यसको विरुद्धमा हिजो बेलुका नै 7 बजे पछाडि मसाल जुलुस निकालेर विरोध गरेको नेकपा एमाले चितवनले आज भरतपुरको 24 कोटीबाट र्याली सुरु गरेर अहिले नारायणगढको पुलचोक स्थित यो चोकमा आएको छ। यो देशकै मध्य भागमा पर्ने यो चोकमा नेकपा एमाले कोण सभा गरिरहँदा सडक केही अवरुद्ध भएको छ, सवारी साधनहरूलाई केही अवरोध पुगेको देखिन्छ र यहाँ खास गरी यो पुलचोकमा नेकपा एमालेको सभामा अब भाषणहरू सुरु हुँदैछ, मन्तव्यहरू सुरु हुँदै गरेको हामीले देख्न सक्छौँ। यसरी जब गएको 14 गते राति मतपत्र गन्दै गर्दा, मतगणना गर्दै गर्दा मतपत्र च्यातिएपछि नेकपा एमाले निरन्तर विरोध जनाउँदै आएको छ र हामीले देख्न सक्छौँ, दर्शकवृन्द, हामीले देखाउँछौँ कि नेकपा एमाले पुलचोकमा आयोजना गरिरहेको सभामा यतिखेर नेकपा एमाले चितवनका उपाध्यक्षले चाहिँ मन्तव्य दिइरहनु भएको छ। हामी केही बेरमा यहाँका यी दृश्यहरू तपाईँहरूको समक्ष जोड्दछौँ।
सर्वोच्चमा हामी मुद्दा हाल्दैछौँ। सर्वोच्चबाट न्यायको आशाको हामीले अपेक्षा गरेका छौँ, न्याय प्राप्त गर्नेछौँ। 19 नम्बरका मतदाता जनताको तर्फबाट, 19 नम्बर रहेका उम्मेद्वारको तर्फबाट र 19 नम्बर रहेका कानुनविदको तर्फबाट तीनटा मुद्दा आज सर्वोच्चमा दर्ता हुँदैछ।
आज कानुनका विज्ञहरूले, कानुनका न्यायका व्यक्तित्वहरूले, न्याय दिलाउने व्यक्तित्वहरूले सर्वोच्चमा मुद्दा हाल्नको निम्ति तयारी गरिसकेका छन् र आज मुद्दा दर्ता हुँदैछ। हामीलाई विश्वास छ सर्वोच्चले न्याय दिनेछ, अदालतले न्याय दिनेछ। अब निर्वाचन आयोगका दलाल प्रवृत्तिका व्यक्तिहरू जसले आफ्ना आफ्ना मालिकहरूको सोझो गर्न, मालिकहरूको दबावमा जुन निर्णय गरेका छन् त्यो निर्णयलाई उल्टाएर जनताको मतको कदर गर्नेछन् र जनताको अभिमतको कदर गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको निम्ति नेकपा एमाले खबरदारी गरिरहेको छ। जनताको मतको सुनिश्चित गर्नको निम्ति नेकपा एमाले हिजो मात्रै पनि हामीले हिजो यहाँ मसाल र्याली जुलुस, मसाल जुलुस निकाल्यौँ, मसालको प्रदर्शन गरिसकेका छौँ। हामीले हिजोसम्म घोषणा गर्नुभन्दा अगाडिसम्म त्यहाँ मतगणना केन्द्र स्थल वरिपरि धरना कार्यक्रम निरन्तर जारी राख्यौँ, र्याली र विरोध सभाहरू गर्दै गरिरहेथ्यौँ। हामीले निरन्तर यो काम गरिरहेका छौँ र आज पनि सही सन्दर्भमा यो र्याली गरिरहेका छौँ। हामीले खबरदारी गर्ने काम नेकपा एमाले छोड्ने छैन। निरन्तर ढङ्गले हामीले खबरदारी गर्नेछौँ। न्यायको लडाइँ लडिरहँदा पनि हामीले खबरदारी गर्ने कामलाई निरन्तरता दिनेछौँ। दोस्रो, हामी 19 नम्बरका जनतालाई आह्वान गरिरहेका छौँ र अनुरोध गरिरहेका छौँ, तपाईँहरूले एकचोटि अभिमत दिइसक्नु भएको छ, तपाईँहरूले एकचोटि मतदान गरिसक्नु भएको छ, नेकपा एमालेको पक्षमा मतदान गरिसक्नु भएको छ। आज तपाईँले मतदान गरिरहँदा, तपाईँले अभिमत जाहेर गरिरहँदा तपाईँको अभिमतमाथि अपमान हुने गरी आज जसले मतपत्र च्यात्यो अब तिनलाई तिरस्कार गर्नुहोस् भनेर अभियान चलाउँदैछौँ हामीले 19 नम्बर वडामा। त्यस्ता व्यक्तित्वहरूलाई अब छिर्न नदिनुहोस् जसले तपाईँले दिएको अभिमत, तपाईँले दान गर्नुभएको मतदान च्यापेका छन्। त्यस्ता च्याप्ने दानहरू प्रवृत्तिहरूलाई अब 19 नम्बरमा प्रवेश निषेध गर्नुहोस् भनेर अभियान चल्दैछौँ हामीले। त्यो निषेध हुँदैछ, त्यहाँका जनताले अब निषेध गर्नेछन्। हामीलाई थाहा छ अब फेरि पनि षड्यन्त्रका बिउहरू, षड्यन्त्रका बीजहरू नै छरिँदैछन्। हामी नेकपा एमाले सचेत छ। आज तमाम जनताको मनमा, तमाम कार्यकर्ताहरूको मनमा अझै षड्यन्त्र र धाँधलीहरू हुनेछन् भन्ने आशंका उठिरहेको छ।
दर्शकवृन्द, यसरी नारायणगढको पुलचोकमा नेकपा एमाले सभा गरिरहेको छ।
जति बेला निर्वाचन भयो, निर्वाचनको दिन नजिकै आइरहँदासम्मदेखि अहिलेसम्म आइपुग्दा नेपाली जनताको मनमा, देश विदेशमा रहेका नेपाली जनताको मनमा यो षड्यन्त्र र धाँधलीका बीजहरू रहन्छन् भन्ने कुराको चिन्ता सबैलाई थियो, हामीलाई पनि थियो।
जसरी 14 गते रातिदेखि नै नेकपा एमाले आन्दोलित भइरहेको छ र आज यो समयसम्म आइपुग्दा पनि हिजो जब निर्वाचन आयोगले निर्णय गर्यो सो पश्चात नेकपा एमाले हिजो बेलुकै नारायणगढको पुलचोकमै लाइनचोकबाट यो पुलचोकसम्म मसाल जुलुसको आयोजना गरेको थियो र आज पुलचोकमा फेरि आएर उसले सभाको आयोजना गरेको छ र यो आजको र्याली 24 कोटीबाट सुरु भएको थियो र फेरि पनि अझको केही बेर हामी यहाँका दृश्यहरू, यहाँका वक्तव्यहरू, मन्तव्यहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हामीले धेरै चिन्ताहरू गर्दा गर्दै धेरै षड्यन्त्र र धाँधलीहरू चिर्दै चिर्दै आउने क्रममा आयौँ। अझै पनि आशंका छ, तर नेपाली जनताले नेकपा एमाले सचेतनापूर्वक हेरिरहेको छ। यदि कसैले फेरि पनि धाँधली गर्ने, षड्यन्त्र गर्ने दुस्साहस गर्छ भने नेकपा एमाले चुप लाएर बस्नेवाला छैन। इँटको जवाब पत्थरले दिनेछ। यो नेकपा एमालेको प्रतिबद्धता हो। तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आज 19 नम्बरका जनतालाई हामीले भनिरहेका छन्, हामीलाई भनिरहेका छन्, हामी त प्रत्येक 19 नम्बरका जनताले हस्ताक्षर गर्न तयार छौँ। हामी हस्ताक्षर।
धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली।